नमस्कार तपाईहरु सबैजनालाई। मेरो साथमा हुनुहुन्छ आज एकजना व्यक्ति, उहाँको नाम चाहिँ मैले सुन्नमा आएको छु, रुन्ची होरे भन्ने सुनेको छु हैन। उहाँ हामीसँग अहिले कार्यक्रम अगाडि हुनुहुन्छ, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। अब सुन्दै जानु होला हैन, के के भन्नुहुन्छ उहाँले। उहाँ एकदम हट सेक्सी, फिगर पनि एकदम मिलेको देखिन्छ। तर अब तपाईहरुले पनि हेर्दै जानु होला, सुन्दै जानु होला। स्वागत छ रुन्चीजी हजुरलाई हाम्रो कार्यक्रममा।
छ्या, कस्तो बोल्नु भएको। ल त नमस्कार।
अनि हजुरको नेम त रुन्ची भन्नुभयो, खास रियल नेम चाहिँ के हो हजुरको?
मेरो नामै रुन्ची, किनभने म धेरै रुने गर्थेँ अरे सानोमा, अनि मेरो आमाले चाहिँ नामै मेरो रुन्ची राखिदिनु भएको, रुन्ची।
नामै रुन्ची, हजुरको नामै रुन्ची।
कतिचोटि भन्नु, छ्या कस्तो गरम भइसक्यो हेर्नु न मलाई।
अनि हजुर अनि योभन्दा अगाडि के गर्नुहुन्थ्यो हजुर? त अनि पुरै हट एकदम सेक्सी देखिन्छ त, फिगर त वाउ, केटाहरूले भन्ने बित्तिकै केटाहरू नै ढल्ने खालको फिगर देखिन्छ त, गेटअप त खतरा देखिन्छ त, के हो यो खासमा?
म
यो हुनुको कारण के हो?
योभन्दा अगाडि चाहिँ नि म नाच्नको लागि 3 लाख चार्ज गर्थेँ है। अनि त्योभन्दा अलि अगाडि चाहिँ म नाच्नको लागि 3000 जति चार्ज गर्थेँ।
त्योभन्दा अगाडि
अनि अहिले चाहिँ नाच्नको लागि केही नै चाहिँदैन, नाचिहाल्छु यस्तो गरेर।
ओहो भयो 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 भयो, एकछिन सुन्नु। अनि तपाईँ त यस्तो अनि यस्तो यस्तो यो उमेरमा नि तपाईँ त अनि यसरी हिँड्नु भएको छ, यसरी एकदम सेक्सी हट देखाएको छ।
म त हट छु।
केटाहरू चाहिँ कतिको छ तपाईँको? केटाहरू कतिको लाइन लाग्छ?
छ्या, त्यस्तो कुरा नसोध्नु न, कस्तो मलाई त पुरा उयो भएर आउँछ के।
होइन भन्नु न, भन्नु भन्नु न, जीवनमा सोध्ने त हो, भन्नु न, त्यो बुझ्न चाहन्छु।
केटाहरू मेरो अब भइहाल्छ नि सबैको जीवनमा केटाहरू, अब मेरो पनि छ, अब मेरो धेरै छैन, अब त्यही हो, त्यही 6-7 जना जति छ अहिले।
6-7 जना, धेरै छैन, 6-7 जना।
अहिलेको रिलेसनसिप चाहिँ होइन, रिलेसनसिपमा चाहिँ बसेको 3 जना हो, अनि लाइनमा 6-7 जना छ। त्यसले गर्दाखेरि तपाईँ जोडिदिनुहोस् न, 10 जना जति हुन्छ। पुरा
धोका त दिनु भएको छैन नि, सबै छ
धोका, मायामा धोका हुँदैन कि, मायामा त
मात्रा।
मात्रै हुन्छ, हुन्छ।
तपाईँले त यो अरूको शरीरमा अरूको जीवनमा खेलपाट गरे जस्तो भयो त नि, माया गर्ने माया भन्ने माया भन्ने गाह्रो हुन्छ नि त।
छ्या, कस्तो कुरा गर्नुहुन्छ है दाइ पनि है तेरिका।
अनि के हो यो, यसरी नि हुन्छ? एकजनाले सम्हाल्नुहोस्, एकजनालाई समाउनुहोस्।
टिकटकमा 1 लाख रुपियाँ कमाउने मै हो अहिले, महिनाको बुझ्नुभयो नि, महिनाको टिकटकमा 1 लाख रुपियाँ मै कमाउँछु।
हजुर,
अनि के तपाईँलाई लाग्छ हो, के लाग्छ? त्यो त खातेपाते हामी। छ्या, कस्तो
त्यसो भए टिकटकमा पनि भाइरल हुनुहुन्छ।
टिकटकमा हेर्नु न मेरो कस्तो फलोवर्स छ, टिकटकमा हेर्नु त कस्तो छ मेरो। अब हेर्नु, कसैको 7.1 भूकम्प आउँछ होइन, कसैले के भन्ने लिएर आउँछ भूकम्प, के भन्ने काण्डहरू लिएर आउँछ अरे। मेरो चाहिँ अर्कै खालको 8.6 हेक्टरको, 8.6 हेक्टरको भूकम्प आएको काण्ड छ, पुरै हल्लिएको।
1.6।
कसले कालो देखाइदियो अरे होइन, कालो देखाएर सबैलाई चकित बनाइदियो अरे कालो।
केटाहरू चाहिँ कतिको मनपर्छ हजुरलाई? हजुरलाई केटा चाहिँ कस्तो खालको चाहिँ केटा मनपर्छ? 6-7 जना त छ भन्नुभयो, कस्तो चाहिँ केटा मनपर्छ तपाईँलाई?
मलाई त एकदमै सिधा, आफ्नो श्रीमती आफ्नो प्रेमिकाको ख्याल राख्ने है, अनि सोधिबस्ने है, अनि मायाले कुरा गर्ने, केयरिङहरू पुरै लभिङ केयरिङ गर्नेहरू हुनुपर्छ।
ह्यान्डसम।
अनि त्यस्तै हो। अब के भन्नु, अब है जानुपर्ने ढिलो भइसक्यो है। मेरो उहाँ अरू अरू मिडियाले पनि मलाई इन्टरभ्यूमा बोलाइरहेको छ होइन।
पख्नुहोस् न, पख्नुहोस् पख्नुहोस् न, मेरो हल्का अब धेरै छैन, तपाईँ यो लास्ट क्वेसन।
अनि आमामामा कस्तो गर्मी, म त पुरै एसी,
अनि तपाईँ सधैँ यत्तिकै यत्तिकै भएर हिँड्नुहुन्छ खुल्ला हिसाबले?
म त योभन्दा ब्युटिफुल भएर हिँड्छु, तर आज चाहिँ त्यस्तै हो। यसो घुम्नु आएको, तपाईँले भेटिहाल्नुभयो। अब तपाईँहरूको पनि त काम छैन नि, तपाईँहरू पनि अर्काको बुढी खप्टेको होइन, अरूलाई कहाँबाट के गर्दा हुन्छ, पैसा कसरी डलर झार्न सकिन्छ भनेर खोज्दै हिँड्नुहुन्छ होइन। अब यो छै हामी जस्तै समाजको किराहरू, हामी जस्तै समाजको सोसियल मिडियाको फोहोरहरूलाई खोज्दै हिँड्नुहुन्छ होइन। हामी नै हो समाजमा यो नेपाली समाज, नेपाली संस्कृतिलाई चाहिँ नयाँ दिशा दिने, नयाँ बाटो दिने भनेको मै हुँ होइन। अनि मेरो दादा हुनुहुन्छ पुरै कालो है, अनि अर्को दादा हुनुहुन्छ पुरै रेसलर है, अनि अर्को मेरो दिदीहरू हुनुहुन्छ सामाजिक अभियन्ताहरू है। अनि म के दादाहरूले ल्याएर हड्डी भाँचिदिउँ त तपाईँको भन्नु त, म त हड्डी सड्डी भाँच्नु लाउँछु नि फेरि।
त्यस्तो होइन, म त डर लाग्छ नि, मलाई त्यस्तो नभन्नु, मलाई माफ पाउ बरु होइन।
मेरो दादाहरू त फेरि बक्सरहरू, रेसलरहरू है, अनि पुरै उता अन्डरटेकरको, जोन सिनाको अनि बाटिस्टाको साथीहरू छ नि फेरि मेरो दादाहरू त है। दसैँमा
मलाई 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 पर्दैन, मलाई पर्दैन रुन्चीजी, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। लास्टमा के भन्न चाहनुहुन्छ हजुर?
नै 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 मेरो कुरा राख्नु दिनु भएको छैन तपाईँले। हेर्नु है, अब
भन्नु त, अब हाम्रो समय पनि हल्का छ।
अहिले चाहिँ नेपालमा है हामी जस्तो यी सेलिब्रेटीहरूलाई कसैले मान्दैन होइन। अनि सेलिब्रेटीहरूलाई नमानिसकेपछि अनि मैले अब आफ्नै खालको नियम नीति आफ्नै उयो ल्याएको छु। अनि आफैले नियम ल्याएको छु, मेरो जिन्दगी मेरो खुसी, के हुन्छ त, मेरो जिन्दगी मेरो खुसी हुन्छ, के हुन्छ है।
तपाईँ आफैले ल्याउनु भयो नियम पनि, तपाईँको नियम चाहिँ
त्यसो भने राजा आओस् न त देशमा, लु राजा ल्याउनु नि त देशमा। त्यसो भने हामीलाई राजा राज संस्था चाहिन्छ अनि
त्यसरी बिग्रेर त हिँड्नु भएन नि त, बिगारेर त हिँड्नु भएन नि त। अनि रुन्चीजी के भन्दै हुनुहुन्छ यो तपाईँले नियम नीति आफै ल्याउँछु भन्नुहुन्छ, अनि यसरी बिग्रेर हिँड्नु पनि भएन नि त। तपाईँ एउटा बिग्रेर हिँड्यो भन्दैमा अरूलाई पनि बिगार्नु त भएन नि।
ल्याउनु त पर्छ त। अनि सबैलाई थाहा छ नेपाल कसैले चिनेको थिएन। नेपाल भनेको हामी टिकटकरले मात्रै चिनाएको हो। नेपाललाई जब हाम्रो यो आयुष सिंह ठकुरी र एलिजाबेथ के भन्ने छ नि, तिनीहरूले नेपाललाई कत्रो संसारभरि चिनाएको तिनीहरूले नै हो। तपाईँलाई के थाहा छ? तपाईँ खालि यहाँनिर जनता जान्न चाहनुहुन्छ, के जान्न चाहनुहुन्छ भन्नुहुन्छ। अहिले टिकटकरले मात्रै नेपाललाई चिनेको, नत्र चिनेको थिएन। तपाईँ हामी जस्तो सेलिब्रेटीलाई मानिदिनुहोस् न, हामी जस्तो सेलिब्रेटीलाई भन्नुहोस् न। हेर्नु त हाम्रो केपी शर्मा ओली, हाम्रो
न केपीसँग बिहे गरिदिनुहोस् न त, अनि तपाईँ जस्तो मान्छे नि
मै त्यस्तो कुरा नभन्नु न, फट्टा कुरा त नगर्नु न फेरि।
प्रधानमन्त्रीसँग बिहे गरिदिनुहोस्।
सानो भने त म प्रधानमन्त्री होइन नि, अनि के प्रधानमन्त्री राष्ट्रपतिसँग बिहे गर्छु।
तपाईँलाई पैसा नै चाहिने रहेछ त नि जीवनमा, जिन्दगीमा।
जिन्दगीमा त के के चाहिन्छ चाहिन्छ नि मलाई त। अनि तपाईँलाई के भन्नु अब है।
ओके रुन्ची, तपाईँले समय दिनुभएकोमा भन्नु त,
अनि सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, म भन्छु अरू है। अनि अब हेर्नु है, अब प्रधानमन्त्रीले पनि हामीलाई समय दिएर फोटो खिचाउनुहुन्छ हामीसँग, अनि आफ्नै प्रधानमन्त्रीको पेजमा पनि, आफ्नै प्रधानमन्त्रीको सोसल साइटमा पनि हालिदिनुहुन्छ। अब हेर्नु, कविता नेपालीले अस्ति सगरमाथा चढेर आयो, के गर्यो? सगरमाथा चढेर हुन्छ। हामी जस्तो टिकटक बनाउनु पर्यो, हामी
उसले सगरमाथा चढ्यो भन्दैमा तपाईँ धुरी चढ्ने त
जस्तो यस्तो। त्यही भएर त मैले भन्दैछु त, उसले सगरमाथा चढेर के खुल्कायो त, के गर्यो त? हामी जस्तो टिकटकर हुनु पर्यो नि, यस्तो यस्तो हात चलाउनु पर्यो, अनि पो प्रधानमन्त्रीले बोलाउँछ त। उसलाई सम्मान किन दिनु पर्यो? सम्मान दिनु पर्दैन त्यस्तो सगरमाथा शिखर चढ्नेलाई किन दिनु? हामी जस्तो यस्तो नचनियाहरूलाई, हामी जस्तो गर्नेहरूलाई दिनुपर्छ है। हाम्रो कति धेरै योगदान छ। कस्तो यो समाजमा हेर्नुहोस् है, बुढी मरेर बुढो राडा भएको बुढोहरू है, बुढी पहिला गएर चाहिँ डाँगो भएको बोको भएको बुढाहरूलाई चाहिँ हामीले कति धेरै इन्टरटेनमेन्ट दिइरहेको छौँ। हाम्रो सेक्सी फिगर हेरेर उनीहरूले आफ्नो समय बिताउने गरेको छ, फिदा फिदा।
फिदा ढल्छ।
अनि त्यही भएर हामीलाई चाहिँ प्रधानमन्त्रीज्यूले समय दिनुहुन्छ, उहाँको सोसल साइटबाट हाल्नुहुन्छ। नेताहरू पनि सबै मरेको छ, दिवाना भएको छ हाम्रो है। अनि हेर्नु,
बुढी मरेको बुढोहरूलाई पुरा फिदा पानी पानी बनाइदिन्छ।
पानी पानी त के भन्नु त, पुरै भिजाइ नै दिन्छु नि म त गरिदिएपछि है। अनि हेर्नु अब है, अनि अब त्यस्तो हो नेपालमा त्यस्तो गर्नलाई। जस्तै अब नेपालमा हेर्नु है, राष्ट्रिय खेलाडीहरू, महिला राष्ट्रिय खेलाडीहरू छन्, हाम्रो राष्ट्रिय खेलाडीहरू छन्, तिनीहरूलाई पनि के सम्मान दिनु पर्यो? के गरेको र?
भयो, हामीसँग समय छैन, हामीसँग समय छैन,
त्यो तिनीहरूको सम्मानहरू फिर्ता ल्याएर मलाई दिनुपर्छ। हामी जस्तो यस्ता नचिन्नेहरूलाई दिनुपर्छ, समाजको किराहरूलाई दिनुपर्छ है, सामाजिक सञ्जालको फोहोरहरूलाई दिनुपर्छ है। यति भन्दै म भन्छु, हामी जस्तो सेलिब्रेटीहरूलाई चाहिँ तपाईँहरूले समय दिएर हेर्ने गर्नुहोस् है।
भयो, हामीसँग
तपाईँहरूको कामै
सेलिब्रेटी होइन सेलरोटी जस्तो देखिन्छ हजुरलाई त म
सेलिब्रेटी जस्तो कस्तो गर्नुहुन्छ। छ्या, यो दाजुसँग त कुरा गर्नु त
भन्नु त पाएँ नि त नि। अनि नरिसाउनुहोस् ल। तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा समय दिनुभएकोमा।
अहिले जान्छु। अनि गर्मी भइसक्यो, लु मलाई पानी ल्याइदिनु।
तपाईँलाई फेरि फेरि पनि हामी बोलाउँछौँ। अहिलेको लागि चाहिँ हामी छुट्टिन्छौँ।
अब आउनु पर्यो नि, अब आउनु पर्यो।
मुसीजी, अब हामी छुट्टिन्छौँ।
म महिनाको 1 लाख रुपियाँ कमाउँछु, टिकटकबाट कमाउने महिनाको 1 लाख रुपियाँ मै नै हो।
सेलिब्रेटी होइन हजुर त सेलरोटी जस्तो देखिएको छ फिगर हेर्दा त।
सेलेरी जस्तो अरे मेरो कस्तो छ, कति दिवाना छ, कति फलोवर्स छ मेरो। नेपालको सेलिब्रेटीहरूको फलोवर्स छैन होला, तर मेरो त्यस्तो, मेरो जापानको माइला दाईको कस्तो हुन्छ त्यो हेर्नु त। तपाईँ गेममा आउनुहुन्न, जापानको माइला दाईले कति माया गर्छु भन्छ, कति।
ओके मुस्कानजी, ओके सेक्सीजी, हामीसँग कार्यक्रममा हाम्रो कार्यक्रममा जोडिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। अहिले हामीसँग समय छैन, फेरि फेरि हामी जोडिन्छौँ।
अब मेरो हेर्नु जय किशन दादासँग पनि फिल्म आउँदैछ, एकछिन म सुन्छु। मेरो जय किशन दादासँग पनि फिल्म आउँदैछ, जय किशन दादाले फिल्म बनाउनु हुँदैछ।
नीति नियम भन्नुहुन्छ तपाईँ त आफ्नै नीति नियममा हिँड्नु हुँदो रहेछ, कसैको गफ होइन।
दिन दुई गुणा, दिन दुई गुणा रात चौगुना, सुन्नु न पहिले सुन्नु, अहिले म त मारिदिन्छु फेरि।
के हो जबरजस्ती हुन्छ त अनि?
दिन दुई गुणा रात चौगुना भन्ने फिल्म बनाउनु हुँदैछ अब जय किशन दाइले दादाले पनि है। अनि त्यो फिल्म चाहिँ अब म हिरोनी छु त्यसमा, पुरा पानी निकासा त मेरो आफ्नै ठुलो मामीको छोरा हो।
निकिसा को पर्छ हजुरको? निकिसा को पर्छ? छोरा कि छोरी?
ए मार्छ होला बज्यैले सुन्यो भने त, अहिले त छोरी बताउ त। अब मलाई पनि निकिसाले लान्छु भन्दैछ, कहाँनिर लाने हो?
कसरी चिन्नुहुन्छ निकिसालाई?
मेरो पनि सबै स्वरूप परिवर्तन गरेर आउनुपर्ने छ। किन सबै कुरा भन्नु पर्यो त? अहिले प्वाक्क दिन्छु है फेरि।
कस्तो स्वरूप परिवर्तन भन्छ हौ तपाईँ, के हो खासमा?
म त हेपेर कुरा नगर्नु ल, म सेलिब्रेटी हुने, सेलिब्रेटी हुने, सेलिब्रेटी, सेलिब्रेटी भन्छु अहिले।
अनि सोध्न पायो नि त, सोध्न पायो नि त। सेलरोटी।
सेलिब्रेटी भन्दा अहिले
ल ल ल ल ल, तपाईँलाई बधाई छ।
राणालाई मारिदिन्छु, राणालाई सेलिब्रेटी भन्छ खालि।